भिडियो सबैले राम्रोसँग सुन्नु होला।
पार्ट 6 को जवाब मैले मिठो गरिदिन्छु, सबैले सुन्नु है त। मेरो बुढालाई उसले तुच्छ बोलेको, मेरो बुढाले त्यो शब्द बोल्न नि सक्दैन, अनि उसले छोरी मान्छेले त्यसरी डिसरेस्पेक्ट गर्न पनि सक्दैन। र अब फिटमेन्ट निस्किसकेको छ होइन। अब अमेरिका पुग्नुभन्दा अगाडि छोरीको मुख सानो थियो अरे होइन, अहिले मुख ठुलो भएको छ। अझ हिँड्दै बुढी नाइट ड्युटी जान्छ अरे होइन। भान्जीलाई नै भुँडी बोकाउँदै राख्दै भान्जीलाई हस्तमैथुन गर्ने मान्छे हो यो होइन। छोरी जन्मे बित्तिकै छोरीलाई आमाको दुध होला भन्दा चुस्दा मुजी चुसाउने यही हो। अनि यसले हामीसँग औकात त मिल्दैन, तर पनि यो के अरे कुकुरो भए पनि अब ह्याउ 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 गर्ने कुकुर भए पनि अब अलिअलि सुन्छ नि त, अहिलेसम्म त डिप्रेसन भएर त गएको छैन नि त, अनि त्यही भएर सुनाएको। अनि आमालाई भुँडी बोकाएर आमा बलात् के अरे बाउलाई मारेर राति चाहिँ आमाले चाहिँ अब मेरो बुढा त छैन भनेको रे, आमा म जुन आएको बेला आमामाथि चढिरहेको रे। अनि त्यहाँ छेउ छिमेकी नकोटे बाजेले देखेर चाहिँ यसो गर्नु हुँदैन बाबु भनेर कुरा छापछुप गरेर यसलाई चाहिँ हङकङ पठाएको, त्यहाँ के अरे कहाँनिरको आइडी किनेर चाहिँ हङकङ पठाएको रहेछ होइन। अब जेल त कति परेको परेको। अब मेरो बुढासँग त कम्पेयर गर्नै मिल्दैन। अब मेरो बुढाले चाहिँ कस्तो गर्यो भने अब एउटा मिल्नुपर्छ होइन बस नि हाम्रो, तर तिमीहरूले गरिखाऊ। तर यो फिटम्यान चाहिँ झुटको खेती गर्ने हो, यो कुरा थाहा छ। हेर्नेले हेर, उताबाट हेर, यताबाट नहेर होइन। यताकोले उताको ब्लक गर, उताकोले यता ब्लक गर, हामी भिडियो बनाउनु नपरोस्। र यसले भान्जी अब उसको भान्जीको अनुहार मिल्छ, त्यसको मतलब ऊ त्यो भान्जी पनि उसकै नानी हो, छोरी हो होइन। अनि अहिले त्यो भान्जीको हेर्दा हेर्दै ठुलो भएको छ, उचालेको हिँडाएको हेर न, देखेनौ? अनि नेपालमा बस्दा मुख सानो थियो अरे, अहिले ठुलो भएको छ अरे, जहिले कोचार दिएर क्या तलबाट हाल्यो भने चाहिँ अब बच्चा जन्माउँछ भनेर। यो चाहिँ सत्य हो नि, फेरि होइन भने ऊ त्यो के भन्छ नेपाली टी कता कता मैले देखेको थिएँ, यो त सत्य हो है, हेर्नु है। अनि अर्को कुरा, तैँले तुच्छ बोलेर तैँले के के काण्ड निकाले, तेरो काण्ड चाहिँ के चाहिँ सही छ त? तेरो त सिम्पल हो, तेरो छोरीको फी तिर्न, तेरो जेठी बुढीलाई मुद्दा धाउनु नहोला न, त्यो मात्रै माग हो क्या हाम्रो त। हाम्रो त केही भुत्ला झार्न सक्दैनस्। मेरो छोराहरूको फोटो राख, भिडियो राख होइन, हाम्रो राख। हाम्रो त के युकेसम्म नि, युकेबाट नि जोडिया छ नि यार, युकेबाट जोडेर के गर्छ? हेर युकेमा म के गर्दैछु, युकेमा हामी के गर्दै हिँड्छौँ, कसो गर्दै हिँड्छौँ, तँ जस्तो लुकेर त्यहाँनिर अहिले त जिम हल पनि फेर, जिम ठाउँ पनि अर्को ठाउँ फेरेको छस् रे। हिजो अस्ति छाप्रे छाप्रे भन्छस्, भुट्नी छोरी धुट्टो कुटेर अनि सेल्फी फोटो खिचेर म यस्तो गर्दिनँ भनेको अझै पनि त्यसै भन्दैछस् त। अनि डराएर होइन कहिलेकाहीँ त अनि त्योमा काम गर्छस् होइन, अनि त्यो भैयाको पसलमा काम गर्दा पनि अनि कति बेला चाहिँ मान्छे हिँड्दैन भनेर डराएर हिँड्छस् त। अनि किन डराएर हिँड्नु, अहिले जिम गर्ने ठाउँै फेरेछस् रे होइन। तँलाई त यो के अरे भुटनिसहरू पनि कति काँतारै रहेछ के। तँ त यहाँ भएको भए त म त काटकुट गरेर होइन तेरो आमालाई तेरो गेडासेडा निकालेर इयरलिङ लगाइसक्थ्यो। आमा बलात्कारी बोल्दो रहेछ, औकात नमिलेको फुक्का। अब भिडियो बनाउँदिनँ है होइन। अनि यो के अरे ननाभाती नगर, नबोला होइन। तिमीहरूले पनि अब बोल्नेले बोल्दै गर, तिमीहरूको मुख थुन्न सकिँदैन। तर जति बोलेको छ नि यो आमा बलात्कारीले, अनि कतिवटा जेल परेको के हो होइन, सबै भिडियो खोज्दै जानु, सबैले खोताल्दै जान्छ। मेरो चाहिँ के खोताल्दो रहेछ, हाम्रो चाहिँ के खोताल्दो रहेछ, हाम्रो प्रगति देखेरै यो जल्छ। अनि तिमीहरू पनि जल्दै जान्छौ जतिजना ओरौटे भरौटे छौ नि फिटम्यानको। अनि हाम्रोबाट चाहिँ कसैले केही नगर्नु। हामी बुढाबुढी त अब सही सत्य कुरा गर्ने हो, यो त नहुने नहुने कुरा गर्ने हो। कति चाहिँ नहुने बोलेको छ त, कति चाहिँ झुट बोलेको छ त। अपराधी पापी, तँलाई यस्तो योबाट मेरो यो गनाउने मेरो पेट त्यसको मुखमा लगाइदिनु पर्ने साला, यही फोटो राखेर बोले रहेछस् तँ खातेले, अनि त्यही भएर बोलेको तँ भतुवा चिम्पान्जी राउटे जङ्गली आमा बलात्कारी, तिनैजना दिदीबहिनीलाई भुँडी बोकाएर फरार दिने तै होस्। अनि अहिले भान्जीलाई दिनरात बलात्कार गर्दैछस् बिचरा त्यो अमेरिका ठाउँमा। अब कसलाई थाहा बिचरा, न्याय कसले दिने?
स्याला छोरीको मुखमा मुजी हाल्दै चुसाउँदै गर्ने भान्जीको मुखमा, अनि त्यही सोध्छस् अरूलाई पनि, त्यो नसोच्दा हुन्छ, आकाश पाताल फरक हुन्छन् अरू छोरा मान्छेहरू। तँ जस्तो थाङ्ने, तँ जस्तो हिचडा, तँ जस्तो खाते होइन के, बुझे? अब उसले जे गर्दैछ नि त्यो अनुसार अब कानुनमा नि जानुपर्छ कि भनेर चाहिँ हामीले चाहिँ यसको फोटो चाहिँ नराखेको के यसको।
यसको लागि बनाउँदैछु है। मैले जब कम्युनिटीसँग कुरा गरिसकेपछि मैले कुनै दिनमा पनि म यस्तो बारेमा बोल्दिनँ, म केही भन्दिनँ, यस्तो भिडियो बनाउँदिनँ भनेर मैले प्रमिस गरेको मान्छे होइन। कम्युनिटीको मान्छेले के हेरिरहेको छ? हरेकचोटि रक्सी खाएर मेरो बारेमा मात्रै बोल्न पर्ने कारण के हो? के हो? कम्युनिटीको मान्छेले यो कुरामा ध्यान दिने कि नदिने? अर्को कुरा, ओए कान खोलेर सुन, तँ जस्तो छाप्रे, तँ जस्तो खाते म होइन है, बुझिस् नि? मेरो आफ्नो आइडेन्टिटी छ, बुझिस् नि? तर के भनेको, यदि तँ पनि सक्छस् भने ओके गरेर फेमस भएर देखा नि त नि, गाँडमा दम छ? रक्सी खाने बेलामा एउटा कुरा, नखाने बेलामा अर्को नारदको कुरा गर्ने, तँ जस्तो, बुझिस् नि है? म रङ फेर्ने छेपारो होइन कि, बुझिस्? तँ जस्तो खाते, तँ जस्तो एउटा चाहिँ, तँ जस्तो छक्काले होइन समाज गुहारेर समाजलाई चाहिँ तैँले बिगार्ने काम गरिस् के, बुझिस् नि? मैले छाप्रे भनेको त तँलाई हो नि त नि होइन, तँ हो नि त नि छाप्रे त। भर्नथरको तँ होस्, तैँले हामीसँग बोल्न मिल्दैन, सुहाउँदैन। तैँले के अरे, मैले घन्टा हानोस् या मैले दाउरा बेच, तेरो नन अफ your business, बुझिस्? तैँले के भनेको, मैले भिडियो बनाउँदा तैँले अहिले पनि त यो कुरा त प्रमाणित भयो नि त नि, तँ मुला खाते भनेको स्टिल मेरो भिडियो हेरेर तेरो जिन्दगी तेरो दिन बिताउने तँ भयो, तँलाई त भित्र त जलन छ नि होइन? तँ भनेको एउटा मायासलाई घर नथर त एक्लै भेट्न आउँछस् मसँग? आउँछस्? मायासलाई जहिले रक्सी खाए मुजी बोलेको छ बोलेको छ, तँलाई जस्तो बोल्न मुजी मलाई आउँदैन। कान खोलेर सुन होइन, यहाँभन्दा आयो नि त तैँले बोलिस् भने होइन, मैले भिडियो बनाउँदा तँलाई प्रब्लम हुने, सहने एउटा लिमिट हुन्छ नि।
एउटा कुरा विचार गर्नु, फिटमिनलाई लुलो लङ्गडोहरूलाई अथवा असहायहरूलाई सहयोग गर्नलाई मात्र होइन कि कसै मान्छेले बेहोरा फुत्काउँछ नि त्यसलाई डोने बनाउन नि आउँछ है। फेरि अलिकता विचार गरेर बोल्ने, कसैले पनि कमेन्ट गर्दा केही गर्दा कुनै कुरा गर्दा सोच्ने एकचोटि, गल्ती गरेपछि कसैले जवाब दिन्छ नि, अनि दार्शनिक कुरा गरेर त्यहाँ फाइदा छैन, बुझ्यो? सबैको मन हो, मेरो पनि मन हो, सधैँभरि एकनास हुँदैन नि मान्छे, कुनै कुराले पिन्च हुन्छ नि मान्छेलाई। यो प्लेटफर्म लिटरली इन्टरटेन गर्ने ठाउँ हो, सहयोग गर्ने ठाउँ हो दुखीलाई है। अनि त्यस्तै मान्छेले अनि यस्तो बेहोरा देखाए केही गर्यो भने अनि के हुन्छ रिभेन्ज? अनि बोल्दैन, मान्छेको मन हुँदैन, दुख्दैन, सहेर बस्छ सबै कुरा। नो, म त्यस्तो मान्छे हो नि, सहयोग गर्न पनि पछाडि पर्दैन, फेरि दुःख दिन पनि पछाडि पर्दैन। हेक्का होस् यो कुरा।
रश्मि भालुले मेरो 20 लाख रुपियाँ पैसा दिएन भने त्यसको भिडियो म लिक गर्छु। रश्मि भालु माटुक्ने, गरिब माटुक्ने, फिटमेनलाई मेरो बुढा अर्पण दाई भने सुरुमा फिटमेनलाई एक वर्ष हाम्रो फिटमेन बजार विचार नरिसाउनु होला, मेरो साथी, मेरो इष्टमित्र, मेरो छिमेकी, हामी सरी है। त्यतिखेर मैले एक वर्षसम्म फिटमेन दाईलाई ठोकेँ, मैले फोकटमा 1.5 वर्षसम्म ठोकेँ। 1.5 वर्षसम्म महिनाको लगभग 6000 डलरमा काम गरेको भने महिनाको 6 लाख डलर हुन्थ्यो। एक वर्ष दुई वर्षसम्मको 6 लाखकै दरले हिसाब गर्दाखेरि, 6000कै दरले हिसाब गर्दाखेरि पनि साढे अलमोस्ट 200,000 ओभर पैसा कमाइन्थ्यो होला। तर फिटमेन बजारलाई ठोक्दाखेरि साला खातिनीले भिसी देखायो, एउटा भिसीकोमा लगेर माट्यो। फिटमेनलाई ठोक्दिनँ हजुर भन्दा पनि तपाईँको र मेरो भिसी भिडियो लिक गर्छु अर्पण भनेर भन्थ्यो रश्मि गुरुङले मलाई। त्यो गरेको ब्ल्याकमेल गर्यो, पैसा दे, 2 वर्षसम्म पैसा दे, पैसा पेले। रश्मि गुरुङलाई मैले यति पैसा पेले, यति पैसा पेले। अनि भन्थ्यो खालि फिटमेनको ए यस्तो कुरा बनाइदिनु न त भन्थ्यो। के कुरा बनाउँदा ए फिटमेनले त यो रश्मिलाई बिहे गरेको हो भन्दैन न टिकटकमा, अलिकति भए नि पैसा कमाइ हुन्छ दाइ भन्ने सुरु सुरु पाइलामा बस्दो रहेछ, दुईवटा रुम लिएको रहेछ, काम गर्दो रहेछ, बिजोग रहेछ, रुम हेरेको बिजोग रहेछ, सेतो टावल बेर्थ्यो नुहाएपछि होइन, कालो कट्टो लाउँथ्यो नुहाएपछि, अनि यस्तो कपाल यस्तो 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 गर्थी होइन, अनि यसरी बेर्थ्यो, नानी कपाल त्यसरी नलाऊ, कपाल टावल माथि बेर न भन्दाखेरि के हुन्छ र भन्थ्यो। सेतो टावल यति बेरेको हुन्थ्यो, बेडमा सिर्दै बेडमा जान्थ्यो। लास्टमा पैसा खाए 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 मेरो, त्यसपछि भाग्यो मालाका फेरि।